नमस्कार साथीहरू, स्वागत छ यामजोन्स युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ यो साउन महिनामा हामीले किसानहरूले जान्नुपर्ने, बुझ्नुपर्ने चिजहरू के के छ त्यसको बारेमा चाहिँ सानो भिडियो लिएर आएको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला। एकदमै महत्त्वपूर्ण जानकारीमा मैले चाहिँ आजको भिडियोमा चाहिँ एकदमै महत्त्वपूर्ण जानकारीहरू तपाईहरुमा लिएर आएको छु। भिडियो अन्त्यसम्म सुनेर साथ दिनुहोला। हरेक वर्ष साउन आउँदा हाम्रो गाउँघर खेतबारीको रूप नै बदलिन्छ। आकाशबाट बर्सिने पानीका थोपाहरूले धरतीलाई नयाँ जीवन त दिन्छन्, तर एकजना किसानका लागि साउन केवल वर्षा हुने महिना मात्र होइन, यो त आउने पुरा वर्षको भाग्य र भविष्य तय गर्ने एउटा समय नै हो भन्दा नि फरक नपर्ला होइन। यही महिनामा हामीले चालेको एउटा सही कदमले हाम्रो भकारी भर्न सक्छ अनि यही समयमा गरिएको सानो लापरवाहीले महिनौको पसिना र मेहनत क्षणभरमै माटोमा मिलाउन पनि सक्छ। त्यसैले भनिन्छ, किसानको असली परीक्षा यही साउनको झरीमा हुन्छ भनेर भन्छन्। त्यही भएर तपाईँले ध्यान दिनुहोला। म धेरै यथार्थ र सत्य कुरा तपाईँहरूलाई भन्नेवाला छु। हामी मध्येले धेरैको बुझाइ के छ भने खेती गर्नु भनेको बिउ छर्नु, मल हाल्नु अनि बाली पाकेपछि भित्र्याउनु मात्र हो भन्ने यस्तो बुझाइ छ धेरै किसान दाजुभाइ तथा दिदीबहिनीहरूको। तर वास्तविकता यति सजिलो र सरल छँदै छैन। यो कुरा हामीले कहिल्यै बिर्सनु हुँदैन कि बाली पनि हामी जस्तै एउटा जीवित प्राणी हो भनेर हामीले भुल्नु हुँदैन। जसरी एउटा सानो बच्चालाई हुर्काउन हामीले माया, पोषण र सही हेरचाहको खाँचो पर्छ नि, ठिक त्यसै गरी हाम्रा बिरुवाहरूलाई पनि समयमै पानी, सन्तुलित आहार, हावा, घाम र निरन्तर निगरानीको आवश्यकता पर्ने हुन्छ। यीमध्ये कुनै एउटा मात्र पक्ष कमजोर भयो भने त्यसको सिधा असर हाम्रो उत्पादनमा देखिन्छ र अन्ततः हाम्रो खल्ती र भान्सामा पनि देखिन्छ। त्यसैले साउन महिनामा हामीले यो कुरालाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँ कृषि गर्दै हुनुहुन्छ अथवा कृषि क्षेत्रमा लागिराख्नु भएको छ भने यो कुरालाई चाहिँ एकदमै जान्न जरुरी छ। साउनमा चाहिँ अब चुनौती नै चुनौती हुन्छ, रोगको, किराको होइन, अब धेरै चुनौती हुन्छ। साउनको यो निरन्तर झरीले खेतलाई त हरियाली बनाउँछ, तर सँगसँगै यसले रोग र किराको ठुलो चुनौती पनि निम्त्याउँछ। धेरै दिनसम्म खेतमा पानी जमेर बस्यो भने बिरुवाको जराले सास फेर्न चाहिँ पाउँदैन र जरा कुहिन थाल्छ। यही अत्याधिक चिस्यानका कारण ढुसीजन्य रोगहरू निकै छिटो छिटो फैलिन्छन्, जसले गर्दाखेरि चाहिँ रातारात हाम्रो हरियो बालीलाई पनि पहेँलो बनाइदिन सक्छ। त्यसैले यो मौसममा खेतको पानी निकास गर्ने उचित व्यवस्थापन, सरसफाइ र हरेक दिनको निरीक्षण कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रा धेरै किसान दाजुभाइ दिदीबहिनीहरूको एउटा साझा बानी छ, बाली अलिकति कमजोर वा पहेँलो देखिने बित्तिकै बजारमा कुदेर जाने, धेरै मल किनेर हाल्ने बानी छ। हामीलाई लाग्छ धेरै मल हालेपछि बाली सप्रिन्छ भन्ने लाग्छ, तर याद राख्नुहोला, धेरै खानु स्वास्थ्यका लागि विष भए झैँ बालीलाई पनि आवश्यकताभन्दा बढी मल हाल्नु हानिकारक हुन्छ। बिरुवालाई धेरै होइन, सन्तुलित पोषण चाहिन्छ। कुन समयमा कति मात्रा र कुन विधिबाट मल दिने भन्ने कुरा नै आधुनिक र सफल कृषिको मुख्य कडी हो। यो कुराहरू पनि तपाईँले बुझ्नुहोला। एउटा साँचो किसानको मन सधैँ आफ्नो खेतबारीमै हुन्छ। दिनभरिको व्यस्तताबाट केही मिनेट मात्र समय निकालेर हरेक दिन आफ्नो खेतको एक फन्को लगाउने बानी बसाल्नुहोला। पातको पछाडि लुकेका किरा, डाँठको रङ्ग र जराको अवस्थालाई नजिकबाट निहाल्नुहोला। समस्या सुरुमै पहिचान भयो भने थोरै खर्च र सानो प्रयासले पनि त्यसलाई हामीले चाहिँ रोक्न सक्छौँ। तर जब धेरै रोग उग्र रूपमा फैलिन्छ तब न त औषधिले काम गर्छ न त हाम्रो पछुताले नै काम गर्छ। त्यही भएर समयमै यो कुराहरू पनि बुझ्नुहोला भनेर चाहिँ म जानकारी दिन चाहन्छु। यदि तपाईँ किसान हुनुहुन्छ अथवा कृषि कर्ममा लागिराख्नु भएको छ भने तपाईँलाई यो काम लाग्न सक्छ। मेरा प्यारा किसान साथीहरू, कृषि अब केवल शारीरिक श्रम र पसिना बगाउने काम मात्र होइन, यो त ज्ञान, विज्ञान र चेतनाको विधि हो। आजको समयमा सफल किसान त्यो होइन जसले दिनरात दुःख मात्र गर्छ। सफल किसान त त्यो हो जसले मौसमको चाल बुझ्छ, माटोको प्रकृति बुझ्छ र बालीको मौन भाषा बुझेर सही समयमा सही निर्णय लिन सक्छ। आधुनिक कृषि भनेको धेरै खर्च गर्नु पनि होइन।
बरु सही समयमा सही प्रविधिको प्रयोग गर्नु हो। अन्त्यमा म यति नै भन्छु, हाम्रो भाग्य र राम्रो उत्पादन केवल आकाशको भरोसा वा भाग्यको खेल चाहिँ होइन। यो त हाम्रो सही व्यवस्थापनको प्रतिफल हो। यो धरती माता र हाम्रो खेतले हामीलाई कहिल्यै धोका दिँदैन। हामीले यसलाई जति माया, जति समय र जति सही ज्ञान लगानी गर्छौँ, यसले त्योभन्दा कैयौँ गुणा बढी प्रतिफल हाम्रो झोलीमा चाहिँ फिर्ता गरिदिन्छ। आउनुहोस्, यो साउनमा आफ्नो पसिनासँगै अलिकति वैज्ञानिक ज्ञान पनि मिसाउँ र आफ्नो माटोलाई सुन फलाउने माध्यम बनाऊँ। यदि तपाईँ पनि आफ्नो खेतीपातीलाई अझै वैज्ञानिक, व्यवस्थित र बढी उत्पादनमुखी बनाउन चाहनुहुन्छ भने यस्तै व्यावहारिक र उपयोगी कृषि जानकारीका लागि तपाईँको आफ्नै च्यानल एमजोन्सलाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। र साथै एमजोन्स एग्रो टिप्स फेसबुक पेज छ, त्यो पेजमा पनि फलो गरेर जोडिन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो, आफ्नो अमूल्य सुझाव चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। अनि आफ्ना किसान साथीहरू र फेसबुक ग्रुपहरूमा यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै नेपाली किसानसम्म पुर्याउन मद्दत गर्नुहोला र हाम्रो मिहिनेतलाई एउटा लाइक पनि गर्नुहोला। धन्यवाद। फेरि अर्को यस्तै उपयोगी र ज्ञानवर्धक भिडियोका साथ तपाईँहरूमाझ फेरि उपस्थित हुने बाचा गर्दछौँ। तबसम्मका लागि बिदा दिनुहोला। नमस्कार। जय कृषि, जय किसान।